आजदेखि धरान एक्सपो मेला सुरु। खोइ ठाउँको नाम चाहिँ खोइ स्टुडेन्ट कम्युनिटी हो। अब म भित्र पसेर देखाइदिन्छु यहाँको दृश्यहरू के कस्तो छ होइन।
नेपाल उद्योग तथा वाणिज्य चन्द्रप्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि आसन ग्रहणका लागि म
रोटिपिङ 9
नेपाल उद्योग तथा वाणिज्य महासङ्घका केन्द्रीय उपाध्यक्ष बीबी बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ जुत्ताहरू रहेछ। कसरी गोटा हो जुत्ता?
त्यसै गरी विशिष्ट अतिथि आसन ग्रहणका लागि म नेपाल उद्योग परिसङ्घका केन्द्रीय उपाध्यक्ष श्री भीम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पर चाहिँ स्टलहरू खाली रहेछ।
म विशिष्ट अतिथिज्यूहरूलाई म ड्यासमा आसनका लागि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म विशिष्ट अतिथि आसन ग्रहणका लागि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुनसरीका सभापति एवं नेपाली काङ्ग्रेस प्रदेश कार्य समिति महामन्त्री उमेश थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल जुत्ताहरू यो चाहिँ
त्यस्तै गरी
कहाँको जुत्ताहरू यो?
विशिष्ट अतिथि आसन ग्रहणका लागि म
कसरी छ यो जुत्ता?
हजुर,
नेपाल उद्योग तथा
जुत्ताहरू
जुत्ताहरू हजुरको 1500देखि 2000, 2500, 3000सम्मको छ।
व्यवसाय महासङ्घ केन्द्रीय सदस्य एवं सुनसरी जिल्ला इन्चार्ज केदार
यो कुन हो?
त्यसको चाहिँ अलिकति बढी नै परिन्छ, 3500 हाम्रो एमआरपी हो, त्यसमा डिस्काउन्ट हुन्छ हजुरको।
लामिछानेज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
कति पर्सेन्ट?
हजुरको डिस्काउन्ट गरेर चाहिँ त्यति 2800 पर्छ त्यसको चाहिँ।
त्यस्तै गरी म
2800। प्योर छाला हो कि?
विशिष्ट अतिथि आसन
त्यसमा
प्योर त होइन होला है भाइ,
ग्रहणका लागि नेपाल
यो प्योर छालै हो यिनीहरू चाहिँ।
प्योर नै हो।
हजुर, अब हामीसँग फाइबरको पनि हुन्छ, अब यो मार्टिनहरूमा चाहिँ हजुरको प्योर नै आएको हुन्छ।
दामी। स्टल अझै राम्ररी भरिएको रहेन रहेछ है।
उद्योग तथा व्यवसाय महासङ्घ कोशी प्रदेश इन्चार्ज अरुण कार्कीज्यूलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
दाइ यो जुत्ताहरू कसरी छ हौ?
त्यस्तै गरी विशिष्ट अतिथि आसन ग्रहणका लागि म नेपाल उद्योग व्यवसाय महासङ्घ केन्द्रीय सदस्य नानीराज
दाइ जुत्ताहरू कसरी छ? कसरी छ जुत्ताहरू? कसरी छ?
यसको तपाईँको 1400 रुपियाँ।
घिमिरेज्यूलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
ठिकै रहेछ त यार, ठिकै रहेछ त।
हजुर, रन सुजको ब्रान्डेड हो।
र त ठिकै रहेछ त भनेको, एकदम राम्रो छ यार यति प्राइसमा।
ठिक छ, ठिक छ एकदम।
ल मैले पनि यस्तै लिएको नि त,
त्यस्तै गरी अतिथि आसन ग्रहणका लागि म
1400 रुपियाँ। सबै 1400 त होइन होला है, फाफल्ट
अतिथिज्यूहरूलाई
हजुर, होइन, फरक
होला प्राइस।
अतिथि आसनका लागि
अँ
फरक छ, कम पनि छ बढी पनि छ।
ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
ल
नेपाल यातायात मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष एवं नेकपा एमाले कोशी प्रदेश कमिटी सदस्य
1400मा यस्तो राम्रो छ जुत्ता, एकदम राम्रो छ। प्राइस चाहिँ ठिकै लाग्यो मलाई चाहिँ,
भीम ज्वाला राईज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
प्राइस चाहिँ एकदम ठिक छ। यहाँ चाहिँ अब हुँदैछ सबै उनीहरू
म अतिथि आसन ग्रहणको क्रममा छु। हामीमा नेकपा एमाले कोशी प्रदेश सचिवालय सदस्य, सुनसरी क्षेत्र नम्बर 1 इन्चार्ज एवं सचिवालय धरान नगर इन्चार्ज
राम्रो जुत्ता। ए दाइ सन्चो हुनुहुन्छ? तपाईँहरूको चाहिँ के छ हौ?
हामीमा प्रतिनिधि सभा पूर्व सदस्य तथा नेकपा एमाले कोशी प्रदेश कमिटी सचिवालय सदस्य सुनसरी क्षेत्र नम्बर 1 2 का इन्चार्ज जयकुमार राईज्यूको उपस्थिति रहेको छ।
खोइ कुन स्टल हो? यही हो 2500।
म उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूको चाहिँ के स्टल हो दाइ? तपाईँहरूको चाहिँ? ए तपाईँहरूको सबै स्टल? ए
त्यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहणका लागि
ए 1500 अरे हौ होइन बहिनी?
2500 अरे।
ए 2500।
कोशी प्रदेश सभा प्रमुख सचेतक विदु लिङदेवज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
डिस्काउन्ट त छैन यहाँ त 25% ए 2500मा 25%।
त्यसै गरी म अतिथि आसन ग्रहणका लागि नेकपा एमाले कोशी प्रदेश कमिटी सदस्य मोतीराज सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राम्रो जुत्ता उहाँ छ हौ 1500 रुपियाँ। मेरो होइन। अँ
त्यसै गरी अतिथि आसन ग्रहणका लागि म नेकपा एमाले प्रदेश कमिटी सदस्य प्रकाश राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ 1500 रुपियाँ गोटा।
त्यसै गरी म अतिथि आसन ग्रहणका लागि
यो चाहिँ 1500 रुपियाँ गोटा है, सबै 1500।
नेकपा एमाले प्रदेश कमिटी सदस्य पुरुषोत्तम राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओ आम्मामामामा, त्यति सस्तोमा दिनुभएको, घाटा लाग्दैन।
त्यसै गरी म अतिथि आसन ग्रहणका लागि नेकपा एमाले कोशी
मैले चिनिनँ है, मैले चिनिनँ।
ए है
प्रदेश कमिटी सदस्य रुबिना राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले कोशी प्रदेश कमिटी सदस्य सुस्मिता कार्कीज्यूलाई हार्दिक अनुरोध
ल 1500, यो चाहिँ 1000 है, फेरि 1000 रुपियाँ।
यो चाहिँ 1500, व्यापारी चाहिँ बहिनी, किन्ने चाहिँ भाइहरू।
नेकपा एमाले प्रशासनिक समिति सदस्य सूर्य प्रधानज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
उत्तम दाइ पनि आएको रहेछ होइन, भाइहरू ढोल बोकेर जाँदैछ
त्यस्तै गरी नेकपा एमाले जिल्ला कमिटी सुनसरीका कार्यवाहक अध्यक्ष परशुराम यादवज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा एमाले जिल्ला कमिटी मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसन ग्रहणका लागि म धरान उपमहानगरपालिका कार्यालयका प्रमुख प्रशासकीय अधिकृत श्री अम्बिका प्रसाद चौलागाईज्यूलाई ड्यासमा आसीन अतिथि आसन ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी म भीमबहादुर दाहालज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु।
रहेछ। यता चाहिँ स्टलहरू पुरा लाउँदैछ है,
त्यस्तै गरी जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुखज्यूलाई म ड्यासमा आसन ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु।
यता चाहिँ स्टल पुरा खाली छ है। ल
त्यस्तै गरी आन्तरिक राजस्व कार्यालय धरानका कार्यालय प्रमुखज्यूलाई म ड्यासमा आसन ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु।
यो चाहिँ के हो दाइ?
त्यस्तै गरी म नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष
यो काठको तुम्बाहरू हो, यो
ए के तोङबा अरे भन्नाले
सन्तोष काफ्लेज्यूलाई ड्यासमा
काठको
तोम्बाको ढुङ्ग्रो?
आसन ग्रहणका
तुम्बाहरू खाइन्छ नि,
अँ
हार्दिक अनुरोध गर्दछु।
तुम्बा, ठेकी, कटुवाहरू त्यही।
त्यस्तै गरी
त्यो उयो चुस्ने तोम्बा, यो चाहिँ बेच्नु ढुङ्ग्रोहरू बेच्नु आउनु भएको कहाँदेखि?
उद्योग वाणिज्य सङ्घ सुनसरी धरानका अध्यक्ष विजय
धनकुटा हिलेबाट
ए धनकुटा हिलादेखि।
श्रेष्ठज्यूलाई म ड्यासमा आसन ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु।
तपाईँले लिनुभएको यो स्टेज कतिमा लिनुभयो?
त्यस्तै गरी
खोइ 10,000 भन्दै हुनुहुन्छ, अब कति हो कति लाउनुहुन्छ पनि।
भूतपूर्व नगर प्रमुख धरान उपमहानगरपालिकाका श्री बम नेपालज्यूलाई म
को उयो चाहिँ कोसँग किन्नु भएको? हजुर
नलाउनु पर्ने हो घरेलु उत्पादनहरूलाई त।
ड्यासमा आसन ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु।
10,000 रुपियाँ यतिको?
त्यस्तै गरी म
कति दिन यो कति दिन पो चल्ने हो? 10 दिनै होला,
यो 15 दिन, 15 दिन।
भूतपूर्व नगर प्रमुख धरान उपमहानगरपालिकाका श्री मनोज कुमार नायकज्यूलाई ड्यासमा तिलक राईज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
15 दिन। 10,000 है। कोसँग लिनुभएको तपाईँले?
त्यस्तै गरी नेकपा एमाले जिल्ला कमिटी सदस्य एवं नम्बर क्षेत्रीय संयोजक श्री मिन कुमार सुब्बाज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
छैन हौ, मान्छे छैन, स्टलहरू पुरा खाली छ। 10,000 रुपियाँ रे लु स्टलको। अब
त्यस्तै गरी नेपाली काङ्ग्रेस 1 नम्बर क्षेत्रीय कार्य समिति सभापति सुजेन्द्र तामाङज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
छैन, यहाँदेखि मान्छे नै छैन।
त्यस्तै गरी नेकपा एमाले धरान नगर कमिटीका अध्यक्ष श्री हर्क एफेङज्यूलाई म ड्यासमा आसन ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी जनता समाजवादी पार्टी नेपाल धरान नगर कमिटीका अध्यक्ष एवं जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य ताजो लिम्बूज्यूलाई म ड्यासमा आसन ग्रहणका लागि निमन्त्रणा गर्न चाहन्छु।
आज पुरा एनाउन्स गर्दैछ को को मान्छेहरू के हो। अब यहाँ के हुने हो नि बाबै भोलि। ल है ल, चप्पल जुत्ता के के हो के के सबै पाउँछ।
त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्रीय संयोजक सरिन तामाङज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी नेपाली काङ्ग्रेस क्षेत्रको सभापति अनिल श्रेष्ठज्यूलाई
होइन, यसो गर्नु ल, तपाईँलाई गर्नु मन छ भने म अप्सन बताइदिन्छु, म त के छैन होइन, तपाईँको तल हालिदिनु, यसलाई माथि ल्याइदिनु होइन भन्छ।
स्टलै स्टल छ है ल आजदेखि। के हो ट्याटु हाउस कता छ? ट्याटु हाउस कता छ? 10,000 अरे स्टलको।
म अतिथि आसन ग्रहणको क्रमलाई नै अगाडि बढाउन गइरहेको छु।
मान्छे
म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सीताराम आचार्यज्यू, सदस्य नेपाल उद्योग तथा व्यवसाय महासङ्घ,
छैन यता त, मान्छे छैन, किरा फटेङ्ग्रा पनि छैन, सबै उडेर मान्छेतिरै गयो किरा फटेङ्ग्रा पनि।
सरी काजी गिरिज्यू, अध्यक्ष नेपाल उद्योग व्यवसाय तथा महासङ्घ सुनसरी जिल्ला कमिटीका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल आजको चाहिँ डेन्जर छ। चामल पनि झार्दैछ यहाँ।
त्यस्तै गरी सीताराम आचार्यज्यू, सदस्य नेपाल उद्योग तथा व्यवसाय महासङ्घ सुनसरी जिल्ला कमिटीका सीताराम आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
इलेक्ट्रिक सामानहरू पनि अब यो के के गिलास सिलास मग सग।
त्यस्तै गरी सदस्य श्री मनोज अग्रहरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उपसचिव हरि कार्कीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी कोषाध्यक्ष ममिता गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मान्छे त छैन अनि आज त अहिले जस आजदेखि सुरु भएको मान्छे खासै छैन आज,
त्यस्तै गरी अतिथि आसन ग्रहणका लागि म भूतपूर्व अध्यक्ष सुनसरी उद्योग वाणिज्य सङ्घ धरानका अध्यक्ष भूतपूर्व अध्यक्ष श्री अशोक ताम्राकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सुनसरी उद्योग वाणिज्य सङ्घ धरानका भूतपूर्व अध्यक्ष पवन कुमार अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भूतपूर्व अध्यक्ष गौरी शङ्कर अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भूतपूर्व अध्यक्ष विजय डाँगाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म भूतपूर्व अध्यक्ष सुनसरी उद्योग वाणिज्य सङ्घ धरानका खजान्ची दास अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म भूतपूर्व अध्यक्ष सुनसरी उद्योग वाणिज्य सङ्घ धरानका अध्यक्ष भूतपूर्व अध्यक्ष श्री गिरिधारी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मान्छे खासै छैन अहिले होइन। भरे चाहिँ हुन्छ जस्तो छ बेसी, किनकि आज शनिबार पनि हो,
त्यस्तै गरी म सुनसरी उद्योग वाणिज्य सङ्घ धरानका भूतपूर्व अध्यक्ष राजेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यही भएर चाहिँ
त्यस्तै गरी भूतपूर्व अध्यक्ष सुनसरी उद्योग वाणिज्य सङ्घ सरोज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भाइ डेन्जर रहेछ। त्यही त, त्यही भएर अब स्टल हेर्नुपर्छ, को कसको स्टल छ होइन, त्यहाँ त चाहिँ हेरिदिउँ न।
नगर सामान्य परिषद अध्यक्ष सुभाष होक्पा चोङबाङ तमु will Dhoji Dharan, Sunuwar Sewa Samaj Dharan, Newade Dabu, Triveni Mahila Sangh, त्यस्तै आदिवासी जनजाति भूतपूर्व भूपू सङ्घ, यहाँहरू सम्पूर्णलाई म यो उद्घाटन समारोहमा झाँकी र्याली प्रदर्शन गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न लागिरहेको छु। नेपाल उद्योग परिसङ्घ सुनसरीका अध्यक्ष अनिल अग्रवालज्यूलाई ड्यासमा अतिथि आसन ग्रहणको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
के भन्छ त्यही भन्ने अब। ल ल ल
हामीले यस उद्घाटन समारोहमा आमन्त्रण गरेर यो एक्सपो मैदानमा रहनुभएका आमन्त्रित व्यक्तित्वहरूलाई म अगाडि आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सरस्वती अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहिरहेको छु। कुमारी राई, हेमराज सुवेदी, कल्पना श्रेष्ठ, इन्द्र कुमारी राई, सावित्री परियार, खगेन्द्र नेपाली, अफाक अहमद, टिका माङलेन, सन्तोष राई, विकास बनेपाली, दिलकुमार लामिछाने, सुदेश दिलकुमार लामिछाने ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेकपा एमाले सुनसरी लेखा समिति सदस्य सुदेश चापागाई र सन्तोष नेउपाने ज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथि आसन ग्रहणका लागि म पर्यटन वर्ष 2082 निर्देशन समिति सदस्य कोशी निर्देशन समिति सदस्य वासुदेव बरालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणलाई जोड्ने क्रममा छु। म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि निवर्तमान प्रदेश सभा सदस्य श्री उमिता बराइलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म फेरि पनि अतिथि आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु नेपाल यातायात मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष एवं नेकपा एमाले कोशी प्रदेश कमिटी सदस्य भीम ज्वाला राईज्यूलाई ड्यासमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यो उद्घाटन समारोहमा र्यालीमा सहभागी हुनुहुने नेवार सांस्कृतिक उत्थान मञ्च परिवार, नेवार सांस्कृतिक कलापुञ्ज परिवार र महिला सञ्जाल धरान, धरान रेडिमेड सङ्घ सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। म नेकपा एमाले जिल्ला कमिटी सदस्य गणेश कुमारी राईज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी म पुनः ड्यासमा अतिथि आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु पर्यटन वर्ष 2082 कोशी प्रदेश निर्देशक समितिका सहसंयोजक कृष्ण शाहज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी म ड्यासमा अतिथि आसन ग्रहणका लागि केन्द्रीय सचिवालय सदस्य राष्ट्रिय युवा सङ्घ नेपालका श्री दिवस राईज्यूलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुनः म ड्यासमा अतिथि आसन ग्रहणका लागि भूतपूर्व अध्यक्ष सुनसरी उद्योग वाणिज्य सङ्घ धरानका खजान्ची दास अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म ड्यासमा अतिथि आसन ग्रहणका लागि नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री सुभाष चन्द्र हुक्पा चोङमानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म अतिथि आसन ग्रहणलाई दोहोऱ्याउन लागिरहेको छु। म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय युवा सङ्घ धरानका लोकतान्त्रिक लिम्बू सङ्घ धरानका अध्यक्ष लुम्बु कम्पोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अखिल नेपाल किसान महासङ्घ केन्द्रीय सदस्य दुर्गा घिमिरेज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा एमाले धरान मजदुर शाखा इन्चार्ज कमल भट्टराईज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन धरानका अध्यक्ष किरण थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जिफन धरानका अध्यक्ष शमशेर बर्तेवालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बुहारा पुग्ने नम्बर 3 का वडा अध्यक्ष शाक्यज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 5 वडा अध्यक्ष
धरान एक्सपो आज 26 गतेदेखि शनिबारदेखि स्टार्ट भएको,
त्यसै गरी वडा नम्बर 7 धान लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब
त्यसै गरी वडा नम्बर 6 वडा अध्यक्ष उपेन्द्र भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
10 गतेसम्म होला,
त्यसै गरी वडा नम्बर 7 वडा अध्यक्ष जीवन सुवेदीज्यूलाई म अतिथि आसनमा गर्न चाहन्छु।
फागुन 10 गतेसम्म।
त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्षज्यू धनबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आउँदैछ।
त्यसै गरी वडा नम्बर 9 वडा अध्यक्ष भूपेश आचार्यज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 10